त्रिरत्न शरणम नमो अमिताभाय बुद्धाय। टासी डेले फ्याफुल्ला। आज बुद्ध धर्मको इतिहास बताउनलाई मलाई बोलाएको छ र यो इतिहास शाक्यमुनि बुद्धबाट सुरु हुन्छ र हाम्रो भोटमा गएको जति पनि निङमा, स्यारमा, शाक्य, काइजु, गेलुक यो सबै इन्डिया र नेपालबाट गएको हो। गुरु रिम्पोचे, गुरु पद्मसम्भव उड्यानमा, उड्यान भनेको टिबेटन भाषामा उर्ग्यान, उर्ग्यान भन्छ। म जन्मिनु भनेको अब कमलको फुलमा देखा पर्नु भएको हो र राजा इन्द्रभूतिले देखेको र उहाँले पाल्नु भएको उहाँलाई। यो उड्यान अब अधिकांश इतिहासकारहरूले आजको पाकिस्तान र अफगानिस्तानको बोर्डर एरियामा स्वाट भ्याली भन्छ, त्यहाँ हो भनिन्छ हैन। कोही कोही इन्डियनहरूले उडिसा हो भन्ने पनि भन्छ, तर अब उर्गेन युल्की नुप्चामसाम भनेको छ। नुप्चामसाम भनेको त पश्चिम उत्तर हो हैन, त त्यही नै ठिक होला जस्तो लाग्छ मलाई उडिसा भन्दा पनि। र त्यहाँबाट उहाँ ठुलो भइसकेपछि नालन्दामा आउनुभयो, नालन्दामा अभ्यास गर्नुभयो, अध्ययन गर्नुभयो। अध्ययन गरेर धेरै अध्ययन गरिसकेपछि काठमाडौँ, त्यो पहिले पहिलेको जमानामा काठमाडौँलाई नेपाल भन्थ्यो। म सानो हुँदाखेरि नेपाल जाने भन्थ्यो, अरू अरू ठाउँको नेपालीहरू काठमाडौँ आउनलाई नेपाल जाने भन्थ्यो हैन, र काठमाडौँलाई नेपाल खाल्टो भन्थ्यो। र उहाँ काठमाडौँ आउनुभयो र काठमाडौँको असुर गुफामा, त्यो त तपाईँहरूलाई सबै थाहा छ, ध्यान गर्नुभयो होइन, ध्यान गर्नुभयो र कथामा उहाँलाई काठमाडौँभरिको विभिन्न देवी देवताहरूले दुःख दियो र उहाँले मैले तपाईँहरूलाई केही पनि गरेको छैन, मलाई छोडिदिनुहोस् भन्दाखेरि पनि मानेन। त्यसपछि उहाँले वज्रकिलेको पेचा, वज्रकिले भने दोर्जे फुर्बा होइन को पेचा नालन्दाबाट झिकाउनु भयो र भनिन्छ कि नेपाल र त्यो टाइममा त इन्डिया भन्ने थिएन, नेपाल त थियो, इन्डिया भन्ने थिएन होइन, इन्डिया भन्ने थिएन। तर नेपाल र मगध राज्यको बोर्डर क्रस गर्ने बित्तिकै आधा जति देवी देवताहरू भागे होइन। र काठमाडौँ आइसकेपछि आसुर गुफामा गएपछि उहाँले साधना गरेर ती देवी देवताहरूलाई घोडा टेकाइदिए। त्यसपछि उहाँहरूले हामी अबदेखि तपाईँको परम्परामा आउने मान्छेहरूलाई मद्दत गर्छौँ, बलि दिनु। बलि भनेको तोर्मा होइन, संस्कृतमा बलि भन्छ। आजकल हिन्दूहरूले बलि भनेको मारकाट गर्ने यो नाम दियो, तर यो त पुरानो पेचाहरूमा पनि, संस्कृतको पेचाहरूमा पनि बलि नै भन्ने शब्द आउँछ होइन, र भन्नुभयो होइन। र त्यसपछि राजा त्रिसोङ जेत्सेनले गुरु पद्मसम्भवलाई बोलाउनु भयो। यो किन भन्दाखेरि नालन्दाको खेन्पो शान्त रक्षित शिवाचो होइन, उहाँ पहिले भोट जानुभएको थियो। भोटमा त्रिसोङ जेत्सेन राजाले बुद्ध धर्म फैलाउनु मद्दत गर्नलाई बोलाउनु भएको थियो, तर उहाँलाई त्यो टाइमको वनपोहरूले धेरै दुःख दियो। अनि उहाँले राजालाई भने म त भिक्षु हो, भिक्षुको काम यस्तो काला जादु साधुलाई उ गर्ने काम होइन मेरो, गर्नु त म पनि सक्छु, तर काठमाडौँमा यस्तो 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 गुरु हुनुहुन्छ, उहाँ ध्यानमा बसिरहनु भएछ, उहाँलाई बोलाउनु भयो भने उहाँले आएर यिनीहरूलाई ठिक पार्छ, अनि म फेरि काठमाडौँबाट फर्किन्छु भनेर राजाले अनि मान्छेहरू बोलाउनु पठाए उहाँलाई, गुरु रिम्पोचेलाई। र गुरु रिम्पोचे टिबेट जानुभयो होइन। त्यहीबाट टिबेटमा निङमा परम्परा सुरु भयो होइन। अब शाक्य परम्परामा बङ्गाल र आजको बिहार र बङ्गालको बिचमा एउटा राज्य थियो। त्यो राजा थियो विरूपा, उहाँको नाम धर्मपाल होइन, धर्मपाल। उहाँ पहिला आज बङ्गलादेशमा पर्छ सोमपुरी भन्ने बिहारमा, बिहार भनेको गुम्बा हैन, बिहारमा अध्ययन गर्न जानुभयो हैन। त्यहाँ सिद्धिएपछि उहाँ नालन्दा आउनुभयो र नालन्दामा उहाँ खेम्पोसम्म बन्नुभयो हैन। र उहाँको लामो कथा छ। उहाँ धेरै वर्ष 40-50 वर्षसम्म पनि चक्र सम्वरको अभ्यास गर्दाखेरि पनि केही पनि भएन। र उहाँले आफ्नो गुरुले दिएको यस्तो यस्तो सपना हुन्छ यस्तो भन्ने बिर्स्यो, ती सपनाहरूलाई नराम्रो ठान्यो र उहाँले चाहिँ माला लिएर बाथरुममा फाल्थ्यो। त्यसपछि त्यो बेलुका दामेमा नैरात्म्य आउनुभयो र तिमीले किन माला फालेको हैन, तर तिम्रो सम्बन्ध मसँग छ, चक्र सम्वरसँग होइन, हे वज्र केपाई दोर्जे हैन भनेर उहाँले नै वाङ दिनुभयो। भनिन्छ कि वाङ दिँदा दिँदै नै उहाँ छैटौँ भूमि बोधिसत्व बन्नुभयो हैन। त्यसपछि त्यो कथामा के भन्छ भने त्यो नालन्दाको परेवाहरू घट्दै गयो। अनि कसले मार्यो, हाम्रो कुन चाहिँ लामाले भिक्षुले मार्यो भनेर खोज्दै खोज्दै गएपछि विरूपाको कोठामा प्वाखहरू देख्यो। प्वाखहरू देखेपछि त्यो टाइममा इन्डियामा नालन्दामा विक्रमशीलमा यिनीहरूमा सोमपुरी, ओदन्तपुरी, जगदल्ल, विक्रमपुर यी ठुलो ठुलो गुम्बाहरू, धेरै ठुलो ठुलो गुम्बाहरू थिए हैन। र के चलन थियो भने कोहीलाई निकाल्नु पर्यो भने उसलाई पूर्णिमाको दिन हामी तिमीलाई निकाल्छौँ, अनि निकाल्दाखेरि उसको कोठाको ढोकादेखि मेन गेटसम्म भिक्षुहरू लाइनमा बसेर आ गरेर पठाउँथ्यो। अनि त्यो दिन आयो। त्यो दिन आउँदाखेरि उहाँहरूले त्यो विरूपा निस्केन, धर्मपाल निस्केन। अनि 12 बजेपछि ढोका खोल्यो, त्यो भित्र कोही पनि थिएन। अनि के हो यो त भनेर के भित्रैबाट गयो कि भनेर उनीहरू बाहिर निस्क्यो। बाहिर निस्किँदाखेरि उहाँ गङ्गाको नजिक पुगिसकेको थियो, टाढैबाट देख्यो गङ्गाको नजिक। अनि उहाँले गङ्गालाई आमे विरूपा, म त्यो टाइमको बङ्गाली जस्तै भाषा, आमे विरूपा, म विरूपा, विरूप नराम्रो हैन, तिमी शुद्ध छौ, तिमी फाट, तिमीलाई छुनु चाहनु फाट भनेपछि गङ्गा फाट्यो। अनि उहाँ हिँडेर गएर उता गयो। त्यसपछि नालन्दाको भिक्षुहरूले ओहो हामी त एउटा धुपथपलाई निकालेछौँ, गल्ती भयो भनेर गए हैन। गएपछि गङ्गा आइसकेको थियो। अनि नाउँमा खिएर गयो, उहाँ बाहिर बसिरहेको थियो, भुइँमा बसिरहेको थियो। अनि आएर छ्याक गरेर हामीले गल्ती गरे, फेरि फर्किनुहोस् भनेपछि उहाँले के भन्यो, संसारको गङ्गा काटिसकेपछि फेरि फर्किँदैन। र अनि उहाँ 10, 20, 25 वर्ष इन्डियाभरि घुम्नुभयो। इन्डियाभरि घुम्दाखेरि कथाहरू धेरै छन् र एउटा इन्ट्रेस्टिङ कथा चाहिँ साउथ इन्डियाको एउटा ठाउँमा पुग्नुभयो। त्यहाँ चाहिँ के चलन रहेछ भने जो पनि त्यो देशमा आएपछि त्यो शिवलिङ्गलाई गएर नमस्कार गर्नुपर्छ। अनि मान्छेहरूले उहाँलाई भन्यो तपाईँ गएर शिवलिङ्गलाई नमस्कार गर्नुहोस्, उहाँले वास्ता गरेन। त्यसपछि राजाले आर्मीको मान्छेहरू पठाए यस्तो गर्नु भनेर, उहाँले मानेन। त्यसपछि राजा आफै आए, आफै आएर ए यहाँ मेरो देशमा जो आउँछ यो शिवलिङ्गलाई नमस्कार गर्नै पर्छ। र विरूपाले उत्तर दिनुभयो, ठुलो दाइले सानो भाइलाई नमस्कार गर्दैन। अनि राजाले बुझेन, नबुझेपछि मलाई थाहा छैन गर्नै पर्छ भन्यो। अनि विरूपाले ठिक छ म गर्छु, तर यसको नतिजा तपाईँको दोष हो, मेरो दोष होइन। तर राजाले अझ पनि बुझेन। अनि उहाँले यसो गर्दाखेरि शिवलिङ्ग दुई टुक्रा बन्यो होइन। र त्यो चाहिँ बक्ति के अरे यो एउटा मुसलमान, नाम बिर्सेँ मैले अहिले, मुसलमानले हमला गर्नुसम्म थियो, पछि त्यसलाई समुद्रमा फालिदियो होइन। र त्यो सोमनाथतिर हो भन्छ मान्छेहरूले। र यस्तो किसिमको गर्दै गएपछि उहाँले दुईवटा चेला बनाउनु पर्यो, एउटा डोम्बी हेरुका भन्ने होइन, डोम्बी हेरुका भन्ने उहाँ चाहिँ एकदम फास्ट छिटो थियो।
र उहाँले गुरुले बताएको तुरुन्तै बुझ्यो, तुरुन्तै ज्ञान भयो। अनि अर्को चाहिँ कृष्णाचार्य भन्ने ब्राह्मण थियो, एकदम बोधो, स्लो होइन। र उहाँलाई चाहिँ विरूपाले धेरै बताउनु पर्यो, धेरै बताउनु पर्ने भएको हुनाले धेरै लेखियो होइन। ती सबै चाहिँ उहाँको 4-5 पिँढीपछि गयाधर भन्ने टिबेट लग्यो, काठमाडौँ भएर टिबेट लग्यो होइन। र फेरि टिबेटको ड्रोक्मी लोचावा भन्ने पनि इन्डिया गएर धेरै ठाउँमा सिकेको थियो होइन, उहाँले पनि ल्यायो। र यी दुईजनाको सम्बन्धबाट बिस्तारै बिस्तारै कन्चोक ग्याल्पो होइन लाई सिकायो। र उहाँले चाहिँ साक्या भन्ने ठाउँ, साक्या भनेको यो क्या, सा भनेको भूमि, क्या भनेको हाम्रो कालीमाटी जस्तो रङको ठाउँमा गुम्बा बनाउनु भयो होइन। त्यसैबाट साक्या भन्ने चल्यो र त्यो पनि अहिलेसम्म चलिरहेछ होइन। अनि त्यस्तै गुरु मार्पा लोचावा, उहाँले पहिला ड्रोग्मीसँग सिक्नुभयो। ड्रोग्मीले के भने यति सुनले अनि मात्रै दिन्छु भन्यो। ड्रोग्मीलाई थाहा थियो उहाँसँग त्यति सुन थिएन भनेर। ड्रोग्मीले के गर्नु खोजेको थियो भने उहाँलाई सकेसम्म आफै इन्डिया गएर सिकेर आओस् होइन। र मार्पाले अलिअलि सुन बटुलेर नेपाल आयो। नेपालमा पैन्डिपा र चिथेर्पा होइन, अब टिबेटन भाषामा पैन्डिपा र चिथेर्पा भन्छ। अब पिण्डपात र बोक्ने भएको हुनाले पिण्डपा होला होइन, चिथेर्पा भनेको चित्र लेख्ने भएको हुनाले चित्रपा होला होइन। टिबेटनमा पैन्डिपा चिथेर्पा भन्छ। उहाँसँग सिक्यो। त्यो हाम्रो काठमाडौँको पाटनमा छ, त्यो बिहार अहिले पनि छ होइन। अब त्यो त हजारौँ वर्षमा त कतिचोटि भत्क्यो होला, कतिचोटि बनायो होला। त्यो हरेक 60-100 वर्षमा काठमाडौँमा त ठुलो भुइँचालो आउँछ होइन। तर त्यो बिहार अहिले पनि छ। उनीहरूसँग सिकेपछि उनीहरूले 5-6 वर्ष सिकेपछि अब योभन्दा बढी सिक्ने हो भने हाम्रो गुरु नरोपा इन्डियामा छ, उहाँलाई खोज अनि उहाँसँग सिक। र मार्पा इन्डिया जानुभयो होइन। र नरोपालाई नालन्दामा भेट्यो होइन। र त्यो टाइममा नरोपासँग उहाँले धेरै कुरा सिक्यो होइन। धेरै कुरा वाङहरू पायो, थ्रीहरू पायो, लुङहरू पायो, सबै पायो। र अनि पेचाहरू धेरै किनेर माथि भोट काठमाडौँ आयो, 2-4 वर्ष बस्यो अनि भोट गयो। अब पहिले पहिले भोटबाट आउनु त धेरै गाह्रो हो, अहिले पो मोटर छ, बाटो छ, अझ पनि गाह्रो छ। पहिले पहिले त भोटबाट आउनु, नेपाल आउनु र चिनबाट इन्डिया आउनु उस्तै हुन्थ्यो होइन। त्यो त हिमाल क्रस गर्नु पर्थ्यो। र मार्पाले लगेर अनुवाद गरे, रोमी लोछाले पनि अनुवाद गरे। अनि त्यस्तै गुरु पद्मसम्भवले पनि सिकाएको कुराहरू धेरै निङमा लोचाहरूले अनुवाद गरे होइन। अब त्यसपछि अतिश भन्ने बङ्गालको राजाको छोरा थिए होइन। पहिला चाहिँ उहाँ नाक्पा जस्तै हिँड्यो होइन, नाक्पा जस्तै भएर हिँड्नुभयो, भन्नुभयो, सिकेर धेरै ठाउँमा सिक्यो, सोमपुरीमा धेरै ठाउँमा सिकेपछि। तर एक दिन चाहिँ राजाको दरबारमा उहाँ माथिबाट भाषण शब्द आयो, त 500 वर्षदेखि भिक्षु हो होइन, त यस्तो नाक्पा भएर हिँड्ने होइन, त भिक्षु बन भनेर चाहिँ उहाँ भिक्षु बन्नुभयो होइन। र उहाँलाई त्यो टाइममा टिबेटमा पनि धेरै कमजोर भइसकेको थियो बौद्ध धर्म होइन। र त्यो टाइमको राजा, गुगेको राजा आदि राजाहरूले उहाँलाई बोलायो र उहाँ टिबेट जानुभयो होइन। र उहाँले खडा खडा गरेर त्यो टाइममा कथाहरू, घटलाग्दो कथाहरू छ। उहाँको घाँटीमा खटिरा आयो होइन। र अनि त्यहाँ टिबेटनहरूलाई प्रवचन गरेर बेलामा उहाँले के भन्यो भने मलाई पनि आउँछ मन्त्र, तर आफैले आफैलाई मन्त्र गरेको त्यति प्रभावित हुन्न, तपाईँहरूमध्ये कसैलाई आउँछ भने आउनुहोस् भनेपछि एउटा टिबेटन उठेर आयो र फुक्यो। उहाँको मन्त्र जुन फुकेको लवज यति अशुद्ध थियो कि अतिशय हाँस्नुभयो, तर खटिरा त निको भयो होइन, खटिरा त निको भयो। यो कुरा निङमाको लामाहरूले पनि भनेको छ। ङारी पञ्चनले र साक्यको शाक्य पण्डितले सकेसम्म मन्त्रहरू शुद्ध इन्डियामा नेपालमा जसरी उच्चारण गर्छ त्यसरी उच्चारण गर्नु राम्रो हो भने, तर टिबेटनहरूले सकेन हैन। जस्तै कि ओम मणि पद्मे होम हो, ओम माने पेमे होम भयो टिबेटमा हैन। टिबेटबाट चीन, चीनबाट कोरियासम्म पुग्ने जेलसम्म ओम बाने बाने होम भयो हैन, बाने बाने होम हो। तर अब नसकेपछि के गर्ने हैन? त्यस्तै भए पनि काम त गर्छ, काम त गर्छ। तर तपाईँहरू त तामाङहरू हो, तपाईँहरूले त शुद्ध बोल्नु सक्छ हैन। नेपाली हो तपाईँहरू, नेपाली सक्छ, शुद्ध बोल्छ। मैले भने निङमाकै ङारी पञ्चनले नै शुद्ध मन्त्रहरू शुद्ध बोल्नु भनेछ हैन। अब मेरै गुरुहरू पनि निङमा गुरु थियो, शाक्य गुरु थियो, काइजु गुरु थियो हैन। उहाँहरू पनि सबै अशुद्ध बोल्थ्यो। उहाँहरूले नै मलाई भनेको हो, खास त शुद्ध बोल्नुपर्ने हो, हामी सक्दैन सक्दैन भनेर भन्नुभएको हो हैन। अनि अतिशाले जुन खडा गरेको हो त्यो चाहिँ खदम्पा हो हैन। अतिशा पनि नालन्दामा, सोमपुरीमा र नालन्दामा अध्ययन गरेको हो हैन। र खदम्पा हो, त्यही खदम्पा चाहिँ 300-400 500 वर्षपछि बदलेर गेलुकमा बनेको हो हैन। त जति पनि धर्म गयो नेपाल र इन्डियाबाट गएको हो। र जुन अहिले टिबेटनमा जति पनि छ नेपाल र इन्डियाबाट गएको, नेपाली इन्डियन भाषाहरूबाट टिबेटनमा अनुवाद गरेको हो हैन। यो हामी तामाङहरूले बुझ्नुपर्छ हैन। त्यो मैले कति तामाङहरू भेटेको छु हैन। 8-10 वर्ष अगाडि हाम्रो मान्छेहरू प्रवचन गर्नु गयो हिटौडामा हैन। हिटौडामा प्रवचन गर्दाखेरि एउटा तामाङ उठ्यो पछि सिद्धेपछि, तपाईँले भनेको एकदम राम्रो हो, तर यो हाम्रो छोए होइन। किन होइन भने यो त टिबेटन भाषामा हुनुपर्छ हैन। यो त गलत हो। टिबेटनमा त इन्डिया र नेपालको भाषाबाटै टिबेटनमा बनेको हो हैन। भाषा होइन नि, के भनेको पो बुझ्ने हो हैन। र मैले मेरो अनुभवबाट पाएको छु कि तामाङहरू खेम्पो लोपन बाहेक अरूले बुझ्दैन टिबेटन हैन। नबुझेपछि नेपालीमै बुझ्नु पर्यो, बुझ्नु पो पर्यो त धर्म त भाषा होइन नि, लिपि होइन, सम्भोटा लिपि, देवनागरी लिपि होइन नि धर्म त हैन। के भनेको भगवान् बुद्धले के भनेको त्यो पो हो त धर्म भनेको हैन। अनि यतिसम्म मैले पाएँ कि नेपालमा म लुक्ला जाँदाखेरि, लुक्लामा मलाई बोलाएको थियो अनि वाङदिनलाई, अनि लुक्लामा जाँदाखेरि एयरपोर्टमा हामी बसिरहेको थिएँ। उहाँ हाम्रो मुकुन्दजीले टिकट मिलाउँथ्यो, म बेचमा बसिरहेको थिएँ। अनि यतापट्टिको एकजनाले नमस्कार गरेर तपाईँ श्रीधर राणा रिम्पोचे हो भन्यो, हो भन्यो, ओहो तपाईँलाई धेरै धन्यवाद भन्यो। अनि किन धन्यवाद भने तपाईँले गरेर बल्ल आफ्नो धर्म बुझ्नु पाएँ रे हैन। यो समस्या नेपालमा छ। हाम्रो तामाङ लोपन खेम्पोहरूले यो बुझ्नुपर्छ हैन, बुझ्नुपर्छ। त अब यतातिर त यी सबै इन्डियाबाट गएका, इन्डियाबाट नेपाल आएर नेपालबाट गएका र नेपाली गुरुहरू पनि अहिलेको काठमाडौँको वज्राचार्यहरू जुन छन् उनीहरूको बाउबाजेले टिबेटन गुरुहरूलाई सिकाएको हो हैन। तर उहाँ अहिले उनीहरू पनि कमजोर अवस्थामा छ, किनभने 800 वर्ष हिन्दू राजाहरूको दबाब हैन, पेचाहरू जलाइदियो हैन, पूजाहरू गर्दाखेरि पनि हिन्दू जस्तो देखाउनु पर्यो, यस्तो हुँदै हुँदै गएर कमजोर अवस्थामा छ हैन। र सबै बौद्धहरू एक हुनुपर्छ। तामाङ तामाङ मात्रै बस्ने, मगर मगर मात्रै बस्ने, त्यो के अरे शेर्पा शेर्पा मात्रै बस्ने होइन, सबै एकजुट भएर एक हुनुपर्छ हामी हैन। र